यी समस्या ग्यास्ट्रिक रोगका होइनन्। तपाईलाई घाँटीमा केही अड्के जस्तो हुन्छ र छाती घाँटीमा चाहिँ जकडन जस्तो हुन्छ अथवा भारी छ रहरू खुलेर राम्रोसँग जाँदैन, अपान वायु राम्रोसँग खुलेर नहुने, त्यस्तै गरेर चाहिँ दिशा पिसाबहरू सफा भएर नजाने समस्या छ, तन्द्रा रहिरहन्छ, तन्द्रा भइरहन्छ, आलस्य भइरहन्छ तपाईँलाई र त्यस्तै गरेर अरुचिको समस्या छ, खाना खान मन लाग्दैन र पेटमा दुखाइ हुने समस्या छ, सुलको समस्या छ। यस्ता खालका लक्षणहरू चाहिँ उरोग्रह भन्ने रोगमा देखिने गर्छन् र यी लक्षणहरू हुँदाखेरि तपाईँ चाहिँ विशेष गरी तीनवटा कुराहरू चाहिँ खानाखेरि विचार गर्नुपर्छ। जस्तो पहिलो भनेको तपाईँले गुरु आहार अथवा चाहिँ हेभी डाइटहरू गर्नु हुँदैन, त्यसले चाहिँ यो समस्या बढाउँछ। र दोस्रो नम्बर छ मासुको प्रयोग, र जसले चाहिँ मासु धेरै सेवन गर्नुहुन्छ त्यस्तो व्यक्तिमा चाहिँ यस्ता खालका समस्याहरू बढ्ने हुन्छन्। त्यसले गर्दा यस्तो समस्यामा चाहिँ मासुको सेवन गर्नु हुँदैन र मासु खाने व्यक्तिहरूले मासुको रसको सेवन चाहिँ गर्न सक्नुहुन्छ। त्यसै गरेर तेस्रो नम्बरमा छ तपाईँले सुक्खा खालको खानेकुराहरूको प्रयोग गर्नु हुँदैन। यसमा यस्ता खालका समस्याहरू छन् भने र यो रोगमा चाहिँ रोग र रोगीको अवस्था हेरेर केही समय पथ्य पालन सँगै चाहिँ वातानुलोमन चिकित्सा गरिसकेपछि यी समस्याहरू कम भएर जान्छन्। यदि धेरै लामो समयदेखि समस्या चलेको छ भने केही समय अलिक लामो समय औषधि चल्ला, नभएदेखि चाहिँ यस्ता लक्षणहरू भर्खर सुरु भएका छन् भने तपाईँले पथ्य पालन गर्ने, सामान्य औषधि खाँदाखेरि यी समस्या ठिक भएर जान्छन्। धन्यवाद।